यसरी अब चोकी काठ हालेर यसरी चोकी काठले तानेर बाँदरहरू सबै निकाल्यौँ।
ए यो बाँदरको लाइभ भिडियो देखेँ, बाँदर हाम फालेको, उनकै आँखा अगाडि 13वटा बाँदरको ज्यान गयो।
चार पाँचवटा झम्ट्यो अनि बुढी कराई, किन कराई त यो भनेर म आएँ। म आउँदाखेरि अनि यहाँ ढुङ्गा हान्छु, मलाई पनि झम्ट्यो हेर्नु।
हामी आउँदा त बाँदरहरू सबै डुबेर मरिसकेको अवस्था र पानीभन्दा तल्लो भागमा थिए, कुनै पनि तैरेको अवस्थामा थिए।
यति सानो पोखरीमा डुबेर 13वटा बाँदरको ज्यान गएको थियो।
बाख्रा सीता आयो, ल म बाँदर आयो भनेर भनेको।
तपाईँलाई झम्ट्यो उल्टै?
झम्ट्यो त।
एकजना व्यक्ति जसले बाँदर छटपटाई छटपटाई मर्ने अवस्थामा पुगेको थियो, उनी पोखरी छोडेर सहारा खोज्न भागे। गोर्खा नगरपालिका वार्ड नम्बर 9मा छु, जहाँ चाहिँ 13वटा बाँदरको ज्यान गएको थियो पोखरीमा डुबेर। घटनाको प्रकृति के थियो, किन 13वटा बाँदरहरू एउटै पोखरीमा ज्यान गयो र त्यो पनि सबै पोथी बाँदरहरू मात्र रहेका थिए? केही वर्ष अगाडि सिन्धुपाल्चोकमा यस्तै एउटा घटना घटेको थियो कि बाँदरहरूले सामूहिक आत्महत्या गरे भन्ने समाचारहरू बाहिर आइरहेका थिए केही वर्ष पहिला सिन्धुपाल्चोक जिल्लामा। अहिले फेरि गोर्खा जिल्लामा 13वटा बाँदरहरूको ज्यान गएको छ पोखरीमा डुबेर। तर के त्यो आत्महत्या थियो कि अथवा संयोग थियो अथवा के थियो, त्यस विषयमा यो रिपोर्ट तयार पार्नका लागि म गोर्खा जिल्लामा छु, जहाँ 13वटा बाँदरको यति सानो यसरी पोखरी देखाउँ, यति सानो पोखरीमा डुबेर 13वटा बाँदरको ज्यान गएको थियो।
यो पुरै यो तपाईँको यो बाँदरहरू हेर्नु देख्नु भएन, यो बाँदरहरू पुरा यो डिलमा दिशा, यो बाँदरहरू चाहिँ दिशा गरेर बसिरहेको अवस्था थियो। र यहाँ कुकुर, मान्छे के कुनै पनि चिजलाई चाहिँ बाँदरले आउनै दिएको थिएन कि त्यो जिउँदो छौन्जेल। जब बाँदर मरेपछि अब उनीहरूको उपाय नलाग्ने भएपछि बाँदर कुकुरले लहटेर गएपछि अनि बल्ल यहाँ अरू आउनलाई सम्भव भएको स्थिति।
मङ्गलबारको घटना यो तपाईँहरूले कति बेला थाहा पाउनु भएको थियो?
यो देख्ने मान्छेले 11 बजे थाहा पाएको हो र हामीले चाहिँ 12:15देखि 12:30 बजीभित्र हामीलाई थाहा भएको।
तपाईँ यो घटनास्थलमा आउँदाखेरि चाहिँ कस्तो थियो प्रकृति चाहिँ?
हामी आउँदा त बाँदरहरू सबै डुबेर मरिसकेको अवस्था र पानीभन्दा तल्लो भागमा थिए, कुनै पनि तैरेको अवस्थामा थिएन।
13वटा बाँदरै सबै मरिसकेका थिए?
सबै मरिसकेका थिए। आएर हामीले यही चोके काठको सहारा लिएर यही काठले चाहिँ अब यो दुईवटा काठले यसरी अब चोके काठ हालेर यसरी चोके काठले तानेर बाँदरहरू सबै निकाल्यौँ।
ए
निकालेर अब राखियो र अब वाडाको समितिमा शिखर टोल विकास संस्था, सम्झौता युवा क्लब मिलेर यसलाई खाल्टो खनेर गाड्ने काम गरियो।
तपाईँहरू आउँदाखेरि चाहिँ अरू बाँदरहरू जिउँदा बाँदरहरू वरिपरि थिएन?
थिएन, जम्मा 4वटा बाँदर देखिएको थियो। अलि उता गएर हेर्दा चौतारोमा अब त्यो हुल कत्रो हुल थियो भनेर पनि पत्ता लगाउन सकेन हामीले चाहिँ। त्यो 4वटा बाँदर चाहिँ देखियो पछि र 4वटा बाँदर पहिले अहिले हाल चाहिँ यति तलतिर छ भन्ने सुन्ने त्यति मात्रै हो।
अहिले वरिपरि गाउँमा जम्मा 4वटा बाँदर मात्रै छन्?
होइन, हुल त अब तपाईँको 3-4वटा हुलमध्ये यो हुलमा अहिले अरू अर्को पाटामा त अर्को हुल छ, यो पाटोमा त्यही एक हुल बाँकी थियो, त्यही एक हुलमध्येबाट 13वटा मरेको।
एउटा हुलमा 4जना भनेपछि जम्मा 17वटा बाँदर छन् वरिपरि घुम्ने चाहिँ भन्ने लागेको हो कि?
17वटा जति देखियो भन्नु हामीले देख्दा चाहिँ।
मर्नेहरू सबै पोथी बाँदर मात्रै थियो भन्ने समाचार
पोथी मात्रै थिए, पोथी जाति मात्रै थिए मर्ने। त्यहाँ भाले जातिको चाहिँ हामीले किन यस्तो भएन भनेर अब हामी पनि शङ्कास्पदै छौँ कि पोथी पोथी मात्रै कसरी परे भनेर शङ्कास्पद छौँ।
बच्चाहरू पनि थिए?
बच्चा थिएनन्, वयस्क थिए सबै।
त्यही त, वयस्कहरू जानु होइन, पोथी बाँदर मात्रै जानु। पछि तपाईँहरूले यो कुनै जनावर विशेषज्ञसँग सोध्नु भएन कि बुझ्नु भएन किन यस्तो खालको
बुझेन। बरु वातावरण विज्ञ हाम्रो गोर्खा नगरपालिकाको ध्रुव सर भन्ने वातावरण विज्ञ चाहिँ आउनुभएको थियो, आएर हिजो निरीक्षण गरेर जानुभएको छ। अब के हो कसो हो भनेर र उहाँलाई अब बाँदर विशेषज्ञहरूले फोन गर्नुभयो अरे भनेर उहाँ हिजो रिपोर्ट तयार गरेर जानुभएको छ। अब के निचोड आउँछ हामीलाई पनि यो विषयमा खासै अब यो पहिलो प्रकृतिको यस्तो प्रकृतिको घटना पहिलोचोटि भएको, खासै राम्रोसँग हामीलाई।
तपाईँको प्रारम्भिक अनुसन्धानमा चाहिँ के छ, बाँदर चाहिँ किन यो पोखरीमा हाम फाल्यो होला?
अब यो विषयमा अब हामी पनि अनभिज्ञ छौँ। अब त्यो दिन मेरो सोचाइमा चाहिँ अब अलि गर्मी थियो त्यो दिन दिउँसो 10-11 बजे। अब आलु खान गयो होला, अब बारीमा तोरी सोरी माड्यो होला, काउली खान गयो होला, अब स्थानीयले बाँदर लखट्यो होलान्, कुकुरले लखट्यो होला, बाँदर थाक्यो, अब प्यास लाग्यो होला बाँदरलाई, वरिपरि पानी पाइँदैन। अब यो ड्राई सिजन भएको कारणले पानी नपाएको कारणले कि पानी खान अथवा त्यो पौडी खेल्नलाई गर्मी भएर त्यो दुईवटा विषयमा अब केही गर्न त्यो मध्ये एक गर्नलाई छिर्यो बाँदर। अब छिरिसकेपछि बाँदरले चाहिँ अब एउटा बाँदर छिरेर डुबेपछि उद्धार गर्नलाई अरू बाँदरहरू छिरे। छिर्ने क्रममा निस्किन सकेनन्। अब यो प्लास्टर पोनिङ भएको कारणले माथि निस्किन सकेनन्। यो भित्र एउटा लौरो सौरो केही भइदिएको भए पनि टेकेर निस्किन सक्थे, जम्प गर्न सक्थे भन्ने चाहिँ हाम्रो निस्किन नसकेर मऱ्यो भन्ने चाहिँ लाग्छ।
किन अस्ति
मैले यस्तो भयो बाबु, सुन्नु, म त्यहाँ भात खाइरहेको थिएँ, यहाँबाट बाँदर छप्पै माथि गामैभरि बाँदर छरिन्छ है अहिले। त्यहाँबाट आलु कुरिरहेको थिएँ, त्यहाँबाट बुढी आई यहाँ लखट्न भनेर। बुढी आउँदाखेरि बुढीले टोक्न आयो, रोक्रोको बाँदरले चार पाँचवटा झम्ट्यो।
ए बुढा टोक्न आयो।
अनि बुढी कराई, किन कराई त यो भनेर म आएँ। म आउँदाखेरि अनि यहाँ ढुङ्गा हान्छु, मलाई पनि झम्ट्यो हेर्नुहोस्। त्यहाँबाट यसो के छ यता भनेर हेर्दाखेरि बाबु, हेर्दा त यहाँ त ए छपक्कै डुबिसकेको रहेछ।
बाँदरै बाँदर
मरिसकेको थिएन,
हो। तपाईँ आउँदाखेरि मरिसकेको थिएन?
दुईवटा मरेको थियो, अरू चाहिँ जिउँदै थिए। अब झिक्न नसक्ने बुढो मान्छे कसरी झिक्ने है। अनि भित्ता कोपाइरहेको थियो उनीहरूले बाह्र उक्लिने भनेर। ऊ त्यहीँ गाडे हामीले, ऊ 13 14 त्यहीँ यहीँ गाडी आएँ।
ए यहाँ काटिदिनु भयो।
यहीँ गाडी कहाँ लाने यस्तो।
पहिला चाहिँ तपाईँको बुढी आउनुभयो, त्यहाँ बाँदर लखन आउनुभयो, बुढीलाई झम्टियो,
झम्ट्यो। अनि किन झम्ट्यो भनेर म आएँ।
तपाईँलाई पनि झम्टियो।
है त्यो यहाँ छपक्कै बाबु रातै माऱ्यो नि। त्यहाँबाट तजा बुढी भनेर त म यहाँ बसेँ है। त्यहाँबाट गर्दाखेरि गर्दा गर्दा त के भयो त भने यतै वनतिरै हेरेँ, बाँदरले त यसै केही नगर्न नपर्ने केही घटना भयो त भनेर त्यहाँबाट हेरेँ बाबु। हेर्दा त यहाँ त छपक्कै रातै नि त बाबु। कोही अर्को बुढीमा चढेखान्, कोही अर्को बुढीमा चढेखान्, हेर्नु।
अनि झिक्न सक्नु भयो, एक्लै आउनु सक्नु भएन।
यो कसो भने घुँडा दुख्छ कस्तो।
तपाईँ यहाँ चाहिँ आउनुभयो नि घटना तपाईँ यहाँ आउने बेलासम्म बाँदर मरेको थिएन,
यहाँ त आयो, यहाँ त आएर हेरेँ न, दुईवटा तिनवटा मरेको थियो, तिनवटा चाहिँ मरेको थियो, अरू सबै जिउँदै थियो।
दोस्रो जिउँदै थिए।
यहाँ भित्र को परिरहेको थियो भने कता कता भित्र
तपाईँ तल तल झर्न सक्ने अवस्था नि भएन,
कहाँ म सोध्ने घुँडा सोध्ने लाटा बुढो मान्छे को छ र, मान्छे छैन।
कोही वरिपरिलाई बोलाउनु भएन।
अब बोलाउनु पूजा थिएन, पूजा
सबै पूजामा व्यस्त थिए त्यो दिन।
कोही बेसी बेसी।
तल
भनेपछि तपाईँकै आँखा अगाडि नै मऱ्यो 13वटा बा।
दुईवटा
पहिला मरिसकेको थिए, पछि मरे।
पछि चाहिँ मेरो आँखा अगाडि मरेन, म छोडेर गइहालेँ, टोक्न आइहालेँ, गएँ म त।
ए तपाईँ अनि तपाईँ यहाँ आउँदाखेरि टोक्न आयो, अरूले टोक्न आएछ,
है त्यसले धन्नै मारेन बुढा, ऊ लट्ठी कतिवटा भइसक्यो, यत्रो लट्ठी घप कि घप आउने।
डर पनि लाग्यो है।
कहाँ जिन्दगी डर छैन।
यस्तो घटना कहिले भएको थियो?
एउटा अचम्मै भयो त नि। अब भिरमा हिँड्ने जहाँ सबै
अलिकति अलिकति बलियो मान्छे भएको भए त बाँच्ने रहेछ नि त है, दोस्रो त बाँच्ने रहेछ नि त
हो बाँच्यो।
एउटा लौरो मात्रै यस्तो बाँस मात्रै फ्याँकिदिने भए निस्किन्थ्यो क्या
होइन?
निस्किन्थ्यो भने नि तपाईँलाई कोपाइरहेको नि।
त्यो बेला त होस पनि आएन होला है बाख्रा
यस्तो चिप्लो हेर्नु नि कसो सक्ने हेर्नु
मान्छे हाम फालेको त डुबिरहन्छ नि त, फेरि मान्छे त डुबिरहन्छ तर होइन,
मान्छे थियो।
मान्छे त डुब्दैन।
अझ घट्यो पानी, बढी थियो पानी, त्यो घट्दै गयो।
मान्छे
यहाँसम्म थियो पानी, यहाँसम्म थियो।
मान्छे डुबिरहन्छ, बलियो भए भए मान्छे हाम फाल्दा भए पनि तानिरहेछ मान्छेलाई होइन।
हजुर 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 हजुर।
सर पोथी पोथी पर्छ नि त बा फेरि।
खै के थाहा, पोथीले फाल्दा पछि हेर्नु
तपाईँ त बुढो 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 मान्छे के हुन्छ यो बाँदरमा चाहिँ यस्तो खालको त बाँदर तैर्न पनि चाल्न पर्ने बाँदरहरूले त
होइन, उसलाई तल मिलेन नि त, तल पानी पऱ्यो, उँभो समाउने ठाउँ छैन नि त।
न त खोलाहरू त तर्छ नि त बाँदरहरूले त होइन।
त्यो त बगेको पानी लाटा किन त्यहाँ त ढुङ्गा गिटी पाइन्छ, तल भर पाइन्छ नि होइन त। अब तपाईँ हामी रुखमा चढ्यो भने यहाँबाट हाँगा छ र समाएर चढ्ने हो नि त, हाँगै नभए कसरी चढ्नुहुन्छ? सकिन्छ यहाँ सकिँदैन नि।
तपाईँ यहाँ आए पछाडि बाँदर तिनवटा मरिसकेका थिए, अनि तपाईँ चाहिँ मान्छेलाई बचाउनु पऱ्यो यसलाई भन्दै जान खोज्नुभयो कि अथवा बाँदर नै आक्रमण गर्यो भाग्नु पऱ्यो आफ्नो ज्यान जोगाउनु भाग्यो?
होइन गएको नि म, ऊ पूजा थियो छोराहरू सबै। म गएर त्यहाँबाट गएको पूजा गएर ल न बाबु यस्तो भयो भनेर म गएको नि।
गएर भनिदिनु भयो। अनि
पूजा त उतै रहेछ नि, अब यसलाई कहाँ यहाँ हो पूजा त के बाँच्ने बाँदर? पूजा त उतै भयो नि, त्यही होइन, त्यो आएको होइन सर
हो हो हो, उसकै घर,
हो त्यही म बसिरहेको
होइन, पूजा त उतै भएर रहेछ त।
उसकै घर हो।
तपाईँ यहाँलाई हिँड्दै हौँ बेलासम्म त अनि गइहाल्यो त।
हजुर हजुर। अब यो दुख्नु सक्ने हो, बुढो मान्छे सक्दिनँ, घन्टा घन्टा भित्र जाँदा आधा
पछि चाहिँ श्रीमती आउनुभयो कि आउनु भएन हेर्नु?
आइबाट हेरेर भाग्यो नि, उसलाई धन्दै मारेन नि त्यो।
होइन हबाट त यहाँ देख्नुभयो होइन, बुढी पनि यहाँ आएर हेर्नुभयो कि हेर्नु भएन त घटना?
हेरीबाट हेरेँ उसले
भनेपछि बुढाबुढी भएर पनि बाँदर बचाउन सकेन।
त्यो मार्थ्यो लाटा तिमी आएको घात भनिहालेँ तपाईँलाई। म आउँदाखेरि अनि भाग्ने बाँदर त्यो दिन भागेन, पाँच छ फेर आक्रमण गऱ्यो मलाई यहाँ ढुङ्गा सब सबै हिर्काएँ।
ए
के रहेछ त भनेर हेर्दाखेरि अनि यहाँ त छपक्कै डुबिरहेको
तपाईँ चाहिँ हबाट सिधै माथि आउनु कि यहीँबाट आउनुभयो?
यही बाटो
यहाँसम्म चाहिँ आउनुभयो तपाईँ?
हजुर, यहीँ आयो नि, ल त यहीँ आएर हेरेँ नि, त्यहाँ छोडेर भागेँ अब।
तपाईँ चाहिँ बाख्रा लखट्न आउनुभयो अनि बाँदरले तपाईँलाई उल्टै लखट्यो फेरि?
उल्टै लखट्यो।
कहाँबाट हेर्नु भएको छ बाँदर?
म यतै थिएँ।
ए, बाख्रा यतै थियो?
बाख्रा ऊ त्यता थियो। अनि ऊ त्यतातिर बाँदर यता छपकै थियो। ऊ त्यता थियो।
तपाईँले अनि बाँदर लखट्नु भयो?
होइन, बाख्रासित आयो, ल म बाँदर आयो भनेर भनेको।
तपाईँलाई झम्ट्यो उल्टै?
झम्ट्यो त नि।
भाग्नुभयो घरतिर?
बोलाइ नि, लौ नै आयो भनेर।
अनि पछि तपाईँ त्यहाँ हेर्न जानु भएन?
गइनँ म त।
बाँदर
म त गइनँ।
पछि
त्यतै बाख्रातिर लाग्यो, गइनँ।
घक आएको नि।
गइनँ म त।
पछि तपाईँ मरेपछि त जानु भएन, अरू मान्छे आएपछि?
अरूले झिकेपछि हो।
है बिचरा है, 13वटा बाँदर त एकै ठाउँ मरेछ नि त।
त्यो त म त हेर्न गइनँ, 13वटा त हेर्न गइनँ। यहाँ पछि झिकेपछि हो, झिकेपछि यहाँ पाखा लाएर राखेपछि
हेर्नुभयो।
के अरे बाँदर यसरी पोखरीमा डुबेर मऱ्यो भन्ने चाहिँ के अरे फोन गयो। फोन गएपछि मैले अध्यक्षज्यूलाई चाहिँ रिपोर्ट गरेँ। अनि अध्यक्षज्यू र म आउँदाखेरिमा सबै बाँदर चाहिँ बाहिर निकालिसकेको अवस्था थियो।
ए, निकालिसकेको थिएँ?
हजुर। अनि यो खास पोखरी बनाउने कारण चाहिँ के अरे हाम्रो गोर्खा नगरपालिकाले चाहिँ के अरे नीति तथा कार्यक्रममा चाहिँ के अरे हाम्रो उसले नै चाहिँ के अरे पारित गरेर एक वडा एक पोखरी अन्तर्गत गणेश थापाज्यूले भने जस्तै के अरे 75-76 को चाहिँ 1,50,000 रुपियाँ विनियोजन गरेको र अनि यो अहिले 76-77 को चाहिँ के अरे 1 लाख रुपियाँ विनियोजन गरेको। र यो चाहिँ के अरे निर्माण के अरे भइरहँदाखेरिमा अरू लगभग लगभग अरू काम त सकिसक्यो, तर यसमा चाहिँ के छ भन्नुलाई भने ठाडो जाली र अनि माथिबाट नि यसरी जाली के अरे लगाउनुको लागि चाहिँ हामीले चाहिँ के अरे उसमा इस्टिमेट त्यही अनुसार र हामीले के अरे उपभोक्ता समितिको अध्यक्षले के अरे अर्डर दिएर बुन्न लागिसकेको अवस्था।
वडामा यो 13वटा बाँदर मरे डुबेर होइन, अलिक टाइममा समयमा काम सक्न पाएको भए त त्यस्तो घटना हुँदैन थियो नि भन्ने पछि सोच भयो कि भएन?
यस्तो खास गरी यो के अरे यो काम सकिन्छ के अरे भन्ने चाहिँ के अरे यसरी मोर थिएन, चाँडै काम सिद्ध्या भए भने। हामीहरूको गोर्खा नगरपालिकामा एउटा के समस्या छ भन्नुलाई भने 14वटा वार्ड छ, 14वटा वार्डमा जम्मा प्राविधिक भनेको 3जना छ, 3जना छ। त्यस भएर प्राविधिक नै आएर चाहिँ के अरे बेलामा चाहिँ के अरे इस्टिमेट बन्दैन, के अरे हेर्न भ्याउँदैन। 14वटा वार्डमा के अरे जम्मा 3टा प्राविधिकले एउटा चाहिँ प्राविधिकले 4वटा 5वटा वार्ड हेर्नुपर्ने अवस्था भएर यो चाहिँ कि उ भएको।
वडाले के छानबिन गर्यो, केही निकाल्यो बाँदर के कारणले पोखरीमा हाम फालेछन् भन्ने कुरा छ?
यो के अरे वडाले के अरे हिजो चाहिँ के अरे उसको गोर्खा नगरपालिकाको वातावरण विभागका चाहिँ के अरे ध्रुव
ध्रुवजी आउनुभएको थियो,
ध्रुव सर अनि त्यो के अरे IT engineer Suyogi Ramanji आएर अनि के अरे हेरेर स्थलगत हेरेर जानुभएको।
हामीले चाहिँ यही ठाउँमा होला होइन, उसलाई चाहिँ
म अब स्वामीले गाडेको किन किन नगाडी राख्नुहुन्थ्यो?
अस्ति गरेको घटना हिजो काट्नुभयो?
हजुर
हजुर।
किन राख्नुभयो यति लामो समयसम्म चाहिँ?
यस्तो हो के अरे
त्यो दिन
अनि के अरे अध्यक्षज्यूले मलाई भन्नुभएको थियो, पत्रकारहरू आउँदै हजुरले फोन गर्नुभएको थियो कि जस्तो लाग्यो मलाई। अनि के अरे आउँदै हुनुहुन्छ भनेर चाहिँ के अरे अध्यक्षज्यूले चाहिँ के अरे आउँदै हुनुहुन्छ, अब के अरे दिउँसो चाहिँ के अरे सबैजना बोलाएर गाड्नु पऱ्यो भनेर उहाँले भन्नुभएको थियो। अनि त्यही भएर मैले चाहिँ के हिजो हामी यही टाइममा हो के अरे 9:30 10 बजी चाहिँ हामीले 4जना 5जना भएर गाडेको।
ए गनाएर तपाईँको बाबु बोराले छोप्दै ल्याउँदै गरे, अहिले गर्मी दिन छ है, हरियो माखा जम्मै गनाएर अनि बोराले समाउँदै ल्याउँदै गर्दै हाले।
13वटालाई एकै ठाउँमा पुर्नु पऱ्यो है।
हजुर, के भन्नु,
कोही बेलामा बाली खायो भनेर ढुङ्गाले हानेर मार्न पाए हुन्थ्यो नि भन्ने, कोही बेला मरे पछाडि फेरि होइन यो घटना भइसके पछाडि बिचरा भन्ने पनि त पऱ्यो नि त फेरि।
सबै संस्कार हुन्छ नि।
यस्तो के अरे आत्मा भने सबैको हो, त्यो बाँदर पनि के अरे आत्मा हो, के अरे मान्छे पनि आत्मै हो, गोरु भने त्यही हो। तर चाहिँ के अरे बिचरा जसले पनि भन्नुपर्छ बिचरा भने, चरै मऱ्यो भने त बिचरा भन्छ।
अनि तपाईँ हेर्दा हेर्दै बाँदर कमसेकम लाग्दैन थियो, मसँग अलिकति बल हुन्थ्यो, अलिकति म तन्दरी हुन्थेँ भने मैले बचाउन सक्थेँ भने त भयो होला नि पछाडि है।
हुन्थ्यो, सक्थ्यो, मेरो हिम्मत त्यति थियो।
आफै नसक्ने, घोडा दुख्ने, के अनि दुख्नु नसक्ने।
फोनहरू भए भए पनि त फोन गरेर आइज छिटो भन्नु पाइन्थ्यो होइन, त्यो पनि भएन।
कहाँ हुन्छ भएन, सकेन। म हिँड्न सक्दिनँ, लौटेकी हिँड्छु बाबु, घोडा लौटे भए।
हिँडेर गएर खबर गर्नु।
हो, हिँडेर गएको।
सुन्न त, यो अलिकति तपाईँको खोल्साको नजिक रहेछ यो पोखरी होइन, भोलि बाढी ठुलो आयो भने चाहिँ यसलाई असर गर्छ भन्ने हाम्रो केही ध्यान आकर्षण भएन?
होइन, यस्तो हो सर, हाम्रो यहाँ बाढी नै आउँदै आउँदैन, त्यो माथि ठुलो खोल्चो छैन। माथि यहाँ माथि के अरे एउटा
बर्सातको पानी मात्रै।
त्यही त बर्खामा चाहिँ पानी ठुलो पऱ्यो भने चाहिँ, ठुलै पानी पहिला आयो भने चाहिँ
त्यही भएर वाल लगाएको थियो।
त्यही भएर माथिल्लोपट्टि वाल लगाएको छ, त्यहीँ चेम्बर बन्छ, चेम्बर बनाएर अनि एउटा सानो चाहिँ के अरे कुलो जस्तो चाहिँ बनाएर अनि त्यसमा पानी खसाल्ने हो। यो खास गरी भने गाउँतिर भव्य आगो लागि भयो भने दमकलबाट चाहिँ पानी तान्न सहिलो हुन्छ भनेर अनि बनाएको यो।
दमकलबाट पानी तान्न सहिलो हुन्छ भन्नुभएको छ। तपाईँको नगरपालिकामा कतिवटा दमकल छ?
एउटा।
एउटा छ।
एउटा छ।
एउटाका लागि प्रत्येक 14 वटामा 14वटा पोखरी बनाउनु।
के अरे कुनै वार्डले बनायो, कुनै वार्डले चाहिँ बनाएन।
नीतिमा छ, बन्ला नि त, छिट्टै बन्ला नि त, वृद्ध पार्क चाहिँ कहाँ बनाउनु भएको छ?
त्यो बन्छ। के अरे ज्येष्ठ नागरिक पार्क चाहिँ माथि के अरे क्राउन होटेलमा बनाएको छ।
बनिसकेको छ?
बनिसकेको छ।
यो बाँदरको लाइभ भिडियो देखे, बाँदर हाम फालेको, उनकै आँखा अगाडि 13वटा बाँदरको ज्यान गयो। यसलाई हामीले कसरी बुझौँ? पोखरी तपाईँलाई मैले देखाइसकेको छु र घटना कसरी भएको थियो त्यो पनि तपाईँलाई मैले भनिसकेको छु। बाँदरबाट आत्तिएर वृद्ध भागे, तर उनले ती मर्नलाई छटपटाइरहेका बाँदरलाई बचाउन सकेनन्। एकजना व्यक्ति जो बाँदर निस्किन खोज्दै थियो, एकजना व्यक्ति जसले बाँदर छटपटाई छटपटाई मर्ने अवस्थामा पुगेको थियो, उनी पोखरी छोडेर सहारा खोज्न भागे। उनकै अगाडि 10वटा बाँदरको ज्यान गयो र उनी यो पोखरीमा आउँदा 3वटाको ज्यान गइसकेको थियो। आज हामीले प्रस्तुत गरिरहेका छौँ कि बाँदर काण्ड, जहाँ सामूहिक रूपमा अथवा भनौँ 13वटा बाँदरको एकै ठाउँमा डुबेर ज्यान गएको थियो। घटना हो गोर्खा जिल्लाको। के भएर डुबेछ नि त बाँदर?
एउटा पानी खान गएको थियो र उक्लिन सकेन, त्यो उसमा चिप्लो, अर्कोले तान, अर्को तान, अर्को गयो नि।
यस्तै हुन्छ बाँदर है?
एउटा डुब्यो, एउटा डुबेपछि त्यो तान्न सकेन, चिप्लो, चिप्लो भएपछि जम्प गर्न सकेन, त्यहाँ पछि अर्को गयो।
भनेपछि यहीँ तल राखेको थियो 13वटा बाँदर है?
ऊ यहाँ।
ए।
त्यहीँ गाड्यो।
त्यहीँ काटिदियो? बिचरा के भएर डुबेछन् है यत्रो?
पानी खान गएको। यहाँबाट यहाँ लस्कर थियो कि, यहाँबाट लस्कर थियो कि, यहाँबाट यसमा थियो, लस्कर थियो। झिकेर राखेको केटाहरूले।
तपाईँले चाहिँ आउनु भएन झिक्नलाई?
म त बेसी थियो, म त देखेन, पछि बेलुका देखेँ मात्रै, यहाँ लस्कर राखेँ।
अनि उताको बाजेले देखाएर त डुबेको उताको बाजेले डुबिरहेको देखाएको थियो अरे त।
है? हो नि, देखाएको थियो भन्थ्यो, हामीले देखेन कि।
त्यो बाजेले निकालिदिनु पर्दैन केही सहयोग गरेर?
त्यो बुढो मान्छे कसरी निकाल्ने बोरा?
होइन र?
त्यो बुढो मान्छे कसरी निकाल्ने बोरा? यता कहाँ जाने?
मान्छेलाई त छोपेको थियो अरे, अरू अरूले के को चाहिँ भन्थ्यो कि, हामी त देखेन, हामी त फाँटमा थियो।
पानी खान झऱ्यो, अनि त्यो अरू पनि त्यो किन झऱ्यो भनेर तान्न गएको, तान्न गएको आफै डुब्यो।
तर बाँदर त चाल्छ भन्छ नि त, चल्छ त फेरि।
अनि चाल्ने यहाँ आउनु सकेन नि त, यसो चिप्लो भएर के आउने र?
गङ्गा चल्छ भने उसले त कहाँ चल्छ?
त्यो त गङ्गामा त त्यसले गङ्गा तर्छ नि त।
गङ्गा त तर्छ त नि। अब यो त किनभने अब यस्तो सिबु छ, चिप्लो छ, चिप्लो कसरी आएको त्यसले हाम्रोले सक्दैन। अब भनौँ उनी जम्प गर्न सक्दैन।
मान्छे झऱ्यो भने पनि कसरी निस्किने है?
मान्छे त अब जम्प गर्न सक्दैन नि।
त्यहाँ यहाँ जाली लाउनु पर्यो, मान्छे राख्ने भने बच्चाहरू गयो भने त्यो भइहाल्छ नि।
अनि तर डर भएन, बच्चाहरू पर्छ क्या नि?
हो त नि।
त्यही त नि, अब वडालाई अब भन, वडालाई भन, उसलाई भन्छ, अब यस्तो छ, अब यतिबाट यति कसरी जम्प गर्छ मान्छे त? जम्प गर्न सक्दैन, कसरी जम्प गर्छ मान्छे त?
बाँदर मऱ्यो भने मान्छे भए के हुन्थ्यो?
बच्चाहरू पऱ्यो भने खतम हुन्थेन। यति छ, यति छ, अब कहाँ बच्चाहरू नि यहाँ पऱ्यो भने त निक्लिस सक्दैन।
यो पोखरी, जुन पोखरी तपाईँले देखिरहनु भएको छ, यही पोखरीमा हो 13वटा बाँदरले सामूहिक रूपमा ज्यान गुमाएका। र यो पोखरी खासै ठुलो छैन, तर झरिसके पछाडि निस्किन यहाँ धेरै गाह्रो छ। तपाईँ हामी अथवा भनौँ जो कोही मानिस पनि यहाँ झरिसके पछाडि बाहिर निस्कन गाह्रो हुन्छ। त्यसरी नै ती बाँदरहरूको पनि यस पोखरीमा डुबेर ज्यान गएको हो। र तपाईँलाई यो भिडियो हामीले प्रस्तुत गरिरहेका छौँ गोर्खा जिल्लाको गोर्खा नगरपालिका वडा नम्बर 9बाट, जहाँ 13वटा बाँदरको ज्यान गएको थियो पोखरीमा डुबेर।
यो बारेमा थाहा भएन।
किन खनेको यो पोखरी चाहिँ? यो पोखरी छ नि जुन चाहिँ
यो पोखरी गोर्खा नगरपालिकाको प्रत्येक वार्डमा एउटा वृद्ध पार्क र एउटा चाहिँ आगो लागि हुँदा इमर्जेन्सी हुँदाखेरि पानी तान्नको लागि, दमकललाई पानी तान्नको लागि प्रत्येक वार्डमा बनाउनु पर्ने नियमअनुसार र अब गोर्खा नगरपालिकाको भिजन अनुसार यो बनाइएको हो। गत वर्ष यो 74-75को उसमा यो गाह्रो लगाइयो 1,50,000 रुपियाँले खाल्टो खनेर। यो ढुङ्गाको गाह्रो 4 मिटर यसको चौडाइ, 4 मिटर लम्बाइ र 2 मिटर उचाइको। अब यसपालिको 1 लाखले चाहिँ यो प्लास्टर, अब यो देखिएको गाह्रो, इन्टेक अनि यो रिङ्गै जाली र प्लस माथिबाट पनि जाली हाल्ने छ। अब जाली अर्डर भएको छ, जाली चाहिँ आइसकेको अवस्था छैन। अब यसको चाहिँ अहिले उपभोक्ता समितिको अध्यक्ष चाहिँ म आफै हो। अब मेरो नाम चाहिँ गणेश थापा। र अब जाली आएपछि हाल्ने भनेर काम गरिरहेको भाँडाकुँडाहरू पनि त्यहीँ छन्। अब तपाईँको सिमेन्टहरू पनि छन्। अब यो जाली आएपछि यसको माथिबाट पनि जाली बस्छ, साइडबाट पनि जाली बस्छ। मलाई
यो पानी चाहिँ तपाईँले कहीँ पनि ल्याउनु भएको छैन? यो पानी यो कहाँबाट अटोमेटिक यति
यो पानी कहीँबाट पनि ल्याएको छैन। यो काम गर्नुभन्दा अगाडि पनि यहाँ पानी थियो। यो काम गर्दाखेरि पनि हामीले मोटर चलाएर र दुईजना चाहिँ पानी फ्याँकेको फ्याँके गर्ने, अरूले प्लास्टर गर्ने गरेर काम गरेको हो। र त्यहाँ भतिया पनि छ, पानी अटोमेटिक पलाउँछ यहाँ। यो खोलाको खोल्सोको भाग हो। अब यो 2 मिटर गहिराइ खन्दामा यहाँ पानी चाहिँ अटोमेटिक निस्किन्छ। यो चैत वैशाखको एकदम के अरे ड्राई सिजनमा पनि यहाँ पानी कहिले पनि टुट्दैन थियो। यो प्लास्टर पोनिङ नगर्दा पनि टुट्दैन थियो।
कति हो लागत यो टोटल यो?
यो गत वर्षको 74-75को 1,50,000 र अहिले 75-76को 1 लाख गरेर टोटल कुल लागत 2,50,000 र स्थानीय श्रमदान 25% गर्दाखेरि तपाईँको त्यो भनेको 12,500 पऱ्यो। त्यो 50,000, त्यो 12,500 भने 62,500 भने 3,12,500को टोटल लागत।
अब यो चाहिँ हिजोतिर काम भइरहेको थियो र अब त्यो घटनाले रोकियो होला काम हो यो चाहिँ?
काम रोकिए होइन। अब यसको बारेमा वार्डले पनि अब कुनै निर्देशन गरेको छैन, नगरपालिकाले पनि गरेको छैन। र काम अब यसको भित्री काम त सकिसकेको अवस्था हो। यसको बाहिरी जाली र यो माथिबाट पनि जाली हो। अब यो जाली अर्डर छ, जाली आएपछि यो जाली हाल्ने काम हुन्छ। र अब यो वाल लगाइएको छ, वाल प्लास्टर र इन्टेकको काम बाँकी छ।
गणेश थापा भन्नुभयो नाम है?
हजुर, मेरो नाम गणेश थापा।
के उपभोक्ता समिति हो यो चाहिँ?
यो खल्लु डाँडा अधुरो पोखरी निर्माण उपभोक्ता समिति।
नाम चाहिँ के हो?